तपाईँको प्रारम्भिक जीवन सङ्घर्ष र समाजसँगको पहिलो सम्बन्धको स्मृति बताइदिनुहोस् न।
म चाहिँ +2 अध्ययनकै बेलामा चाहिँ अब यसो फ्री टाइममा चाहिँ अब यसो सामाजिक कामतिर चाहिँ यसो हामी पनि लाग्नुपर्छ, अलिकति मेरो पनि रुचि रह्यो।
हजुर।
र त्यो सँगसँगै म चाहिँ यसै साथीभाइहरूसँग हिँड्दै अब कहिले वृक्षारोपणमा, कहिले यस्तै आश्रममा जाने आउने गर्दै जाँदाखेरि चाहिँ हाम्रो एउटा त्यही साथीभाइहरूबाटै एउटा हामीले संस्था स्थापना गरेको थियौँ।
हजुर।
त्यति 2078 साल वैशाखमा हामीले काठमाडौँबाटै दर्ता गर्दाखेरि धरान मानव कल्याण समाज सेवा भनेर हामीले एउटा संस्था दर्ता गऱ्यौँ।
हजुर।
र त्यसकै केही दिनपछि चाहिँ लकडाउन सुरु भयो, कोभिड-19को दोस्रो चरणको लकडाउन थियो। र त्यति बेला हामीले यसो हेर्दै जाँदाखेरि समाजमा अब केही समस्या छ कि केही गर्नुपर्छ कि, हाम्रो संस्था पनि अहिले नयाँ छ।
हजुर।
अनि त्यो हेर्दै जाँदाखेरि एक दिन म त्यही बेलुकातिर यसो हिँड्दाखेरि एउटा सानो अब बेवारिसे बालकलाई, अब जो सडकमा बेवारिसे छन्, उसले चाहिँ यस्तो रङको बट्टामा कता कताबाट चामलहरू मागेर ल्याएर उसले पकाएर त्यो खाएको देखेर चाहिँ मलाई एकदमै भावुक बनायो।
हो।
र त्यो विषयमा चाहिँ मैले अफिसमा यसो साथीभाइलाई तुरुन्तै बोलाएर छलफल गऱ्यौँ, के गर्ने, यस्तो यस्तो समस्या रहेछ, अहिले त लकडाउनमा त कोही पनि बाहिर निस्किँदैन पनि, कसैले कसैलाई सहयोग पनि गर्दैन, अवस्था पनि छैन।
हजुर।